जय श्री हरि, जय श्री कृष्ण। आज म चर्चा गर्दैछु सफला एकादशी व्रतको बारेमा। सफला एकादशी व्रतका दिनमा हामीले गर्नै पर्ने मुख्य कामहरू के के रहेका छन् र हामीले त्यस दिनमा भुलेर पनि के गल्ती गर्न हुँदैन। हाम्रो यो असफल जीवनलाई सफल बनाउनका लागि, यो भवसागरबाट पार पाउनका लागि हामीले सफला एकादशीका दिनमा के गर्न सक्दछौँ, हाम्रो घरमा सुख शान्ति समृद्धि रहिरहोस् भन्नका लागि के गर्न सक्दछौँ, पुरा चर्चा हजुरहरू समक्षमा हुनेछ। शास्त्र आदिले वर्णन गरेका छन् कि 5000 वर्षसम्म तपस्या गर्दाखेरि कठिनले मात्र जो फल प्राप्त गर्न सकिन्छ त्यो फल त सहसा सजिलै तरिकाले सफला एकादशीका दिनमा व्रत बस्यो, व्रतकथा महात्म्य आदिलाई श्रवण गरियो भने प्राप्त गर्न सकिन्छ भनेर भनेका छन् शास्त्र आदिले। पञ्चवर्ष सहस्राणि तपस्तप्त्वा च यत् फलं तत्फलं समवाप्नोति सफलाया व्रतै न वै। यस्तो महत्त्वपूर्ण दिन रहेको छ। हरेक कार्यहरूलाई सफल बनाउनका लागि चाहिँ निकै नै महत्त्वपूर्ण एकादशी रहेको छ सफला एकादशी। सर्वप्रथम तिथिमितिका बारेमा हामीले जानौँ। पौष कृष्ण पक्षको एकादशी हो सफला एकादशी। यसपालि पौष महिनाको 25 गते शनिबार 9 जनवरीका दिनमा परेको छ, शनिबार परेको छ। शनिबारको व्रत बस्नेहरूका लागि पनि निकै नै महत्त्वपूर्ण दिन रहेको छ यो दिन। अब यस दिनमा हामीले के गर्ने त? सर्वप्रथम भन्दा प्रातःकालमा उठेर ब्रह्म मुहुर्तमा शुद्ध भगवानको स्मरण गर्दै, हरिवासर भनिन्छ, भगवान श्री हरि नारायणको दिन हो यस दिन, एकादशीको दिन। त्यसैले भगवानको स्मरण गरेर हामीले सधैँ झैँ स्नान गर्न सक्दछौँ। अब भनिन्छ, शास्त्र आदिले त भन्छन् नदी तलाउ आदिमा जानु भनेर, तर त्यो सम्भव नहोला। त्यसैले हामीले घरमै भए पनि गङ्गाको स्मरण गर्दै हर हर गङ्गे हर हर गङ्गे गङ्गाको स्मरण गर्दै हामीले जरुर शुद्ध स्नान गर्नुपर्दछ र स्नान पछाडि शुद्ध वस्त्र आदि धारण गर्न सक्दछौँ। पहेँलो वस्त्रको अधिक महत्त्व हुन्छ एकादशीको दिनमा। त्यस पछाडि हामीले नित्य झैँ भगवानको पूजा गर्न सक्दछौँ। हामीले विशेषतः उनै राधा दामोदर भगवानको, उनै शालिग्राम भगवानको, श्री हरि नारायण भगवानका जति पनि अवतारहरू रहेका छन् ती अवतारहरूका फोटाहरू छन् भने त्यही फोटामा पनि हामीले चाहिँ पूजा गर्न सक्दछौँ। विशेष हामीले पूजा गर्दा शालिग्राम भगवानमा तिलको विशेष प्रयोग गर्दछौँ, त्यसरी हामीले पूजा गर्न सक्दछौँ। र भगवानलाई हामीले पञ्चामृतले स्नान गराउन सक्दछौँ शालिग्राम भगवानलाई। र अरू फोटाहरू छन् भने फोटामा पनि यसो पूजा गर्ने, मालाहरू लगाइदिने अनि धूप दीप आदि गरेर हात धोएर, धूप दीप गरिसकेपछि जहिले पनि हामीले हात धुनु पर्दछ। हात धोएर चाहिँ मिठा मिठा केही नैवेद्यहरू, ऋतुअनुसारका फलहरू हामीले अर्पण गर्न सक्दछौँ। अझ यहाँनिर के बताइएको छ भने त्यस दिनमा जुन सफला एकादशी रहेको छ, सफला एकादशीको दिनमा नरिवलको धेरै ठुलो महत्त्व रहेको छ। नरिवल भगवानलाई हामीले अर्पण गर्न सक्दछौँ। मौसमी फलफुलहरू हामीले अर्पण गर्न सक्दछौँ। ज्यामिर बताइएको छ, महात्म्य आदिमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ। पुरा महात्म्य हामी राख्नेछौँ हजुरहरू समक्षमा। र अनारको फल हामीले अर्पण गर्नुपर्दछ, महात्म्यमै बताइएको छ यो। विशेष हामीले जुन सफला एकादशीको दिनमा भगवानलाई अर्पण गर्दा अनि हामीले चाहिँ यसरी धूपदीप आदि अर्पण गरिसकेर यी मौसम आदिका फलहरू चढाइसकेर हामीले चाहिँ सुपारी, द्रव्य दक्षिणा आदि अर्पण गर्न सक्दछौँ। ल्वाङ हामीले अर्पण गर्नुपर्दछ, यसरी यहाँ बताइएको छ। अनि आँप आदि भनिन्छ, अब आँप त समयअनुसार नहोला अथवा कहीँ होला, त्यो पनि हामीले अर्पण गर्न सक्दछौँ। विशेषतः ल्वाङ हामीले अर्पण गर्न सक्दछौँ भगवान श्रीहरि नारायणलाई। शालिग्राम भगवान हुनुहुन्छ भने शालिग्राम भगवानमा अथवा जहाँ हजुरहरूले पूजा गर्नुहुन्छ त्यहाँनिर विशेषतः 16वटा ल्वाङ हजुरहरूले अर्पण गर्न सक्नुहुनेछ। क्रमैले यसरी अर्पण हामीले गर्न सक्दछौँ। धूप दीप नैवेद्य आदि हामीले विशेषतः यसरी गर्न सक्दछौँ। र सफला एकादशीका दिनमा दीपदानको महिमा बताइएको छ, विशेषतः महात्म्यमै छ यो पनि। सफलायम दीपदानम विशेषेण प्रकीर्तितम भनिन्छ। र विशेष हामीले दीपदानको मतलब यो बुझ्नुपर्दछ कि भगवानका अगाडि दियो जरुर हामीले बाल्नुपर्दछ। दियो नबालिकन त हामीले पूजा गर्दैनौँ।
अनि पूजा गर्नुभन्दा पूर्व हामीले गर्नुपर्ने नियमहरू त हामीले बारम्बार बताएका छौँ। शुद्ध हामीले आसनमा बस्नु पर्यो। सर्वप्रथम त शुद्ध आसन हुनुपर्दछ हामी बस्ने, र शुद्ध हामीले वस्त्र कपडा लगाएकै हुन्छौँ र निधारमा टीका नलगाइकन अथवा रुद्राक्षको माला अथवा तुलसीको माला हामीले नलगाइकन त्यत्तिकै पूजामा हामी बस्दैनौँ। पहिलो कुरा त हामीले अगाडि अगाडि यो बताइरहेको कुरा हो, त्यसैले यहाँ किन दोहोऱ्याउनु र भन्ने पनि हुन्छ। तर कतिपय नयाँ महानुभावहरू पनि हुनुहुन्छ, दर्शकहरू पनि हुनुहुन्छ, उहाँहरूलाई यो जानकारी रहोस्। सर्वप्रथम पूजामा बस्नु पूर्व हामीले निधारमा चन्दन टीका भएकै हुनुपर्दछ र गलामा माला अवश्य पनि हुनुपर्दछ। रुद्राक्षको मन परे रुद्राक्ष अथवा तुलसीको मन परे तुलसी हामीले लगाउनु पर्दछ। र दीपदान, अब दियो सल्काएर हामीले पूजा गर्ने हो। अनि बेलुकाको समयमा पनि हामीले चाहिँ भगवानका अगाडि दियो बाल्नु पर्दछ। यो जहिले पनि एकादशीको दिनमा हामीले गर्नै पर्दछ र विशेषतः सफला एकादशीका दिनमा दीपदानको धेरै ठुलो महिमा बताइएको छ। रात्रौ जागरणम तत्र भनिन्छ, रात्रिमा सके जागरण बस्ने, दिनभरि हामीले फलाहार खाएर चाहिँ व्रत आदि बस्न सक्दछौँ। प्रयत्नपूर्वक यसरी हरिको हामीले कीर्तन गर्नुपर्दछ यस दिनमा, यसरी बताइएको छ। व्रतकथा महात्म्य आदिलाई श्रवण गर्ने, गीता भागवत आदिलाई श्रवण गर्ने, विष्णु सहस्र नाम आदिलाई श्रवण गर्ने, ओम नमो भगवते वासुदेवाय यो मन्त्रको जप गर्ने, ओम विष्णवे नमः, ओम नारायणाय नमः यी मन्त्रहरूको जप गर्ने हामीले यसरी गर्न सक्दछौँ। र यस दिनमा शनिबार परेका कारणले गर्दा साक्षात भगवान श्री हरि विष्णुको वास पिपलमा भएका कारणले गर्दा यस दिनमा पिपलको गएर परिक्रमा गर्नुहोला। कतिचोटि सकिन्छ, कम्तीमा 7 चोटि परिक्रमा गर्नुहोला। त्यहाँ जल चढाउनुहोला, त्यहाँ फलफुल आदि नैवेद्य आदि हजुरहरूले चढाउनुहोला, धूपदीप आदि गरेर, र विशेष त्यहाँ जल पनि चढाउनुहोला। यो पनि कर्म हामीले गर्न सक्दछौँ। शनिका हाम्रा दोषहरू पनि न्यूनीकरण भएर जान्छन् शनिको प्रभाव थियो भने, र हामीलाई अझ राम्रो हुन्छ। यी कुराहरू भए। र विशेष हामीले एकादशीको दिनमा गर्नै नहुने कुराहरू, हामीले चामल खाँदैनौँ त्यस दिनमा। विशेष व्रतका दिनमा कुनै पनि व्रतमा हामीले चामल त खाँदैनौँ। अब शुद्ध हामीले सात्विक रहनुपर्दछ, मद्य मांस आदिबाट हामी दूर रहनुपर्दछ। एकादशीका दिनमा दुर्वचन आदि बोल्न भएन। त्यस दिनमा कसैसँग रिस, राग, अहङ्कार, क्रोधलाई हामीले चाहिँ दर्शाउनु भएन, देखाउनु भएन। त्यो हामी एकदम संयम रहनु पर्यो, शान्त रहनु पर्यो। र हामी त्यस दिनमा भगवानप्रति समर्पित हुँदैछौँ। हामीले सर्वप्रथम यो सोच्नुपर्दछ, हे भगवान, यो भवसागरबाट पार लगाइदिनुहोस्, फेरि हामी यस भवसागरमा आउन नपरोस्। किनकि हामी चाहिँ राजसी बनियो, तामसी बनियो भने चाहिँ फेरि फेरि हामी चाहिँ जति भगवानको पूजा गरे पनि, जति नै भगवानको मन्त्र जपे पनि फेरि यस भवसागरमा रुमल्लिन आउनु पर्दछ। श्रीकृष्ण भगवानले गीतामा साक्षात भन्नुभएको छ। त्यसैले हामीले यी सबै कुराहरूलाई अवश्य पनि विचार पुर्याउनु पर्दछ। सफला एकादशीका दिनमा होस् अथवा अन्य एकादशीमा पनि यी कुराहरू विशेष हामीले कहिल्यै पनि भुल्नु हुँदैन र व्रतकथा महात्म्य आदिलाई हामीले जरुर श्रवण गर्नुपर्दछ। हामीले सकेसम्म संस्कृतको पाठ पनि श्रवण गर्नुपर्दछ। हामीले श्रीमद् भागवतको एक एक अध्याय गरेर चाहिँ पाठ राखेका छौँ, संस्कृतबाट मूल पाठ राख्दैछौँ। कोही बेला भ्याइएला, कोही बेला नभ्याइएला, र पनि हामीले पुरा राख्ने प्रयत्नमा चाहिँ छौँ। र एकादशीको पनि संस्कृतको पाठको धेरै ठुलो महत्त्व रहेको छ। संस्कृतको पाठ भयो र हामीले चाहिँ कथा यसलाई अवश्य पनि श्रवण गर्नुपर्दछ। र यति गरिसकेपछि विशेषतः सके रात्रिमा जागरण बस्ने अनि भोलिपल्ट द्वादशीका दिनमा हामीले बिहान फेरि त्यसै गरी शुद्ध स्नान आदिका साथमा चाहिँ भगवानको पूजाआजा गरेर त्यस पछाडि भगवानमा चढाएको केही नैवेद्य आदिलाई ग्रहण गरेर चाहिँ हामीले व्रत खोल्दछौँ र केही दान दक्षिणा आदि पनि गरिब दिनदुखी असहाय आदिलाई हामीले दिनुपर्दछ। विशेषतः केही दान हामीले यज्ञ गरियो, यो व्रत भनेको एउटा ठुलो यज्ञ हो। हेर्नुहोस् त, 5000 वर्षसम्म तपस्या गर्दाखेरि पनि प्राप्त नहुने फल हामीलाई चाहिँ सहसा एकादशीको व्रतको प्रभावले चाहिँ हामीलाई मिल्दछ भने यो धेरै ठुलो व्रत, धेरै ठुलो यज्ञ, धेरै ठुलो अनुष्ठान हामीले सम्झनु पर्दछ। त्यसैले यज्ञ हो, यज्ञ गरिसकेपछि दक्षिणा गर्नुपर्दछ। हामीले सत्पात्रमा दक्षिणा गर्न सक्दछौँ। काहीँ न काहीँ गरिब दिनदुखी असहाय विशेष हामीले यो हेर्नुपर्दछ, कोही खान नपाएका छन् कि, कोही गरिब छन् कि, हाम्रो आवश्यकता उनीहरूलाई छ कि, यसरी हामी अगाडि बढियो भने अवश्य पनि हाम्रो जीवन सफल हुन्छ, अरूको पनि जीवन सफल हुन्छ। हामी उपकार गर्नका लागि, परोपकारका लागि यस धरतीमा आएका हौँ। भगवानले आफ्नो अंश बनाएर यहाँ त्यसै पठाउनु भएको छैन। हामीलाई विशेषतः अरूको उपकार गर, सबैको कल्याण गर, कुनै न कुनै हामीले पूर्वजन्ममा गरेको कुनै न कुनै कर्मको हिसाबले हामी यहाँ आएका छौँ। कर्मणा जायते जन्तु भनिन्छ नि, जन्तुर भनिन्छ। कर्म गरेर कर्म अनुसार हामीले फल प्राप्त गर्ने हो। अघिल्लो जन्ममा जस्तो कर्म गऱ्यौँ त्यस्तै हामीले यहाँ फल प्राप्त गऱ्यौँ। विशेष हामीले बुझ्नुपर्ने सफला एकादशीका दिनमा के गर्नुपर्छ त भन्ने थोरै जानकारी हजुरहरू समक्षमा मैले लिएर आएँ। विशेष महत्त्वपूर्ण हजुरहरू समक्षमा व्रतकथा महात्म्य हामी श्रवण गराउनेछौँ, पुरा श्रवण गरेर लाभ उठाउनुहोला भन्दै आजको भागबाट म टिका पौडेललाई बिदा दिनुहोस्। जय श्री हरि, जय श्री कृष्ण।